हामीलाई लाग्छ हामी चलाउँदैछौँ नि, यति ठुलो भुलमा छौँ। हामी जस्ता लाखौँ जन्मेर मरिसके हजुर यो धरतीमा। हामी अहङ्कारमा बाँचेका छौँ। अहङ्कार हामीलाई लाग्छ हामी चलाउँदैछौँ। हामी जस्ता लाखौँ आए लाखौँ गए, करोडपति पनि आए गए, रोडपति पनि आए गए, अझै आउँछन् अझै जान्छन्। यो संसार चलिरहन्छ चलिरहन्छ। हामी मात्र सोच्ने हौँ हामी गर्दैछौँ, कत्रो अहङ्कार छ। हामी गर्दै थियौँ भने नि हजुर, अहिले 40 वर्षको भएँ, 40 वर्षदेखि श्वास चलाएको चलाइछ, गले 2 मिनट रेस्ट गर्नु त, गले भनेर 5 मिनट रेस्ट गरिदिनु सक्नुहुन्छ? गर्नुभयो भने के हुन्छ? 5 मिनट रेस्ट भयो भने 5 मिनट सास फेर्न 5 मिनट रोकिदिनु ल। 40 वर्षदेखि फेरेको फेरै छु, फेरेको फेरै थाकेँ म, अब 5 मिनट रेस्ट गर्छु भन्नु त के हुन्छ? के हुन्छ? टिस्टा खोला पुर्याइसक्छ। के हुन्छ? त्यही हुन्छ। त्यही भएर यो चलाउनेवाला कोही होइन, भित्र बसेको परमात्मा छ हजुर, यहीँ भित्र छ, जसले सुतेको बेला पनि मुटुको धड्कन चलाइदिन्छ। त्यो भित्रको तत्त्वले अब म गलेछु म निस्किन्छु मात्रै भन्नुहोस् त, अहिले भर्खर यी भर्खर मेरा भनेका आफन्तले पनि अब छोडिदिन्छन् हजुर। त्यही भएर नि यो संसारमा यही सत्य बोध गराउनेवाला केही छ भने त्यो परमात्माको यही ग्रन्थ छ, जसले हामीलाई साँच्चीकै सत्यको बाटो देखाउँछ। त हामीलाई सबै थाहा भयो मैले मर्नुपर्छ, यो सब गराउनेवाला परमात्मा छ, त्यसो भए त्यसलाई मैले किन बिर्सिने त? जसले मलाई यो धरतीमा पठायो, जसले यो श्वास फेरायो, खाने अन्न दियो, परिवार दियो, सब दियो, मैले छोडेर फेरि उसैसँग मिल्न जानु छ। यहाँभित्रको आत्मा तत्त्व निस्केपछि यो शरीरको पनि काम छैन हजुर। यो त खोल हो नि, खोल। यो खोल धन्न भगवान्ले मान्छेको दिनुभएछ, यहाँ पशुको खोल भइदिएको भए कहाँ यति बुद्धि हुन्थ्यो र? यहाँ किरा फट्याङ्ग्राको खोल भइदिएको भए कहाँ यति बुद्धि हुन्थ्यो र? धन्न धन्न मान्छेको खोलमा भरिदिनु भएछ भगवान्ले कि आज यो सौभाग्य हामीलाई प्राप्त भएको छ। त्यही भएर म भन्छु प्रतिदिन भगवान्लाई धन्यवाद भनिदिनुहोस्, प्रतिदिन कि प्रभु धन्न मान्छे बनाइदिनु भयो, त्यसमा पनि सत्यको बोध गराइदिनु भयो कि मैले भागवतमा आनन्द लिन पाएँ, कथा सुन्न पाएँ, अध्यात्ममा डुब्न पाएँ। यो संसारका जति पनि सम्बन्ध छन् नि हजुर, सबले एक दिन धोका दिन्छ, सबले धोका दिन्छ। धोकाको मतलब यो होइन कि हजुरलाई कहीँ स्वार्थको सम्बन्ध गर्छ, होइन, सबले छोडेर जान्छ हजुर। हजुर पनि एक्लै जाने हो, सबले जाने हो, कोही छैन पर्मानेन्ट यहाँ बसिरहने। त्यही भएर त्यो दिनसम्म जब थाहा छ निश्चित रूपमा जाने नै हो भने त्यो दिनसम्म मैले कसरी बाँच्ने त्यो थाहा हुनुपर्छ। किन मेरो साथमा जाने जम्मा दुईटा कुरा छ हजुर। यदि कसैको मृत्यु हुन्छ नि, त्यो व्यक्तिले जम्मा दुईटा कुरा बोकेर जान्छ, एउटा पाप अर्को पुण्य, त्योभन्दा बाहेक सब छोडेर जान्छ। यो मेरो भनेको शरीर पनि छुट्छ हजुर, यी सब वस्त्र, यी धन, यी घर, यी सब छोडेर जान्छन्, नाशवान छन्। हिजो अर्कैको थियो, आज अर्कैको छ, भोलि अर्कैको हुन्छ यो। तर हजुरले साँच्चीकै सम्पत्ति केही कमाउनु भएको छ, लिएर जाने भने दुईटा कुरा छ लिएर जान पाउने, एउटा पाप छ अर्को पुण्य छ। र जीवनमा कति गरिएको होला त्यो आफैले आफैलाई, संसारसँग त मान्छेले जति पनि झुट बोल्न सक्छ हजुर, यो संसारका हर व्यक्तिलाई झुट बोलेर पनि खुसी बनाउन सक्छ, तर म भित्र त झुट कहिले पनि रहन सक्दैन नि हजुर। मैले मलाई ढाँट्न सकुला र कहिले? हजुरले हजुरलाई कहिले ढाँट्न सक्नुहोला र? कहिले पनि सम्भव छैन आफूले आफूलाई झुट बोल्नलाई। यसकारण बाहिर देखिएको मान्छे र हजुरभित्रको मान्छे अलग छ, हो कि होइन? सब मान्छे बाहिर देखिएको व्यक्ति र भित्रको हजुर अलग छ। त्यही भएर त्यो भित्रको तत्त्वलाई, भित्रको त्यो सूक्ष्म तत्त्व जो छ नि, त्यो सूक्ष्म तत्त्वलाई प्रश्न गर्नु कि मैले कति पाप र कति पुण्य गरेँ। र जीवनमा देखाएर पुण्य पनि गर्नु पर्दैन, देखाएर लुकेर गरेको पापले पनि छोड्नेवाला चाहिँ छैन। जसरी लुकेर गरेको पापले छोड्दैन, त्यस्तै लुकेर गरेको पुण्यले पनि छोड्दैन। हामी भन्छौँ नि पुण्य चाहिँ हामी यसरी गरौँ, पाप चाहिँ हामी लुकीछुप्पी गरेको के थाहा र, तर त्यो दुवै कुराले छोड्नेवाला छैन। यसकारण यो भागवत भगवान जो आज हजुरहरू लिन बस्नु भएको छ, यसले यही सिकाउँछ कि बाँचुन्जेल केही न केही सुन्दर कर्म गर है, केही न केही सत्कर्म गर, र त्यो अरूको लागि होइन, तिमी आफ्नै लागि।